Hello guys, welcome back to NC Study। आज हामीले बिबिए बिबिएम फर्स्ट सेमिस्टरको एक्सर्साइज 3.3 प्र्याक्टिस गर्छौँ र एकदम इम्पोर्टेन्ट छ। मैले अहिले भनिदिएँ, इक्जाम्पल नम्बर 10, 11, 12 एकदम इम्पोर्टेन्ट छ, 10 मार्क्समा आउने। त्योभन्दा अगाडि पनि इम्पोर्टेन्ट छ, त्यो अगाडिको पनि जान्न जरुरी छ। त्यस्तो इम्पोर्टेन्ट नहुने होइन, यो च्याप्टर नै इम्पोर्टेन्ट छ है। मेरो वर्ड हरेक भिडियो इम्पोर्टेन्ट हुन्छ है, सबै कुरा इम्पोर्टेन्ट भन्दा भन्दा नि है। ल, केही छैन। अब यो च्याप्टरमा चाहिँ हामीले केही पनि छैन, डिमान्ड फङ्सन र सप्लाई फङ्सनको बारेमा पढ्ने हो। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने एकदम राम्रो। मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, यो एक्स एक्सिस why axis हो भने यो चाहिँ हाम्रो अब म्याक्सिमम र मिनिमम पोइन्ट डेनोट गर्छ। यसले म्याक्सिमम र मिनिमम पोइन्ट डेनोट गर्छ। यो एक्स भनेको चाहिँ पोइन्ट, जस्तै यक्स टू हुँदाखेरि प्रफिट म्याक्सिमम भयो, टिआर म्याक्सिमम भयो वाला कुराहरू चाहिँ छ। यसमा हामीले अगाडि पढाए जस्तै टिआर, टोटल रेभिन्यू, टोटल यताउति छ नि, योहरू चाहिँ हामीले यसमा पढेको छौँ। ल, यसमा चाहिँ अब क्वेसन अनुसार हो कि अब यो वान नम्बरकै क्वेसन हेर्नुहोस् न। वान नम्बरको क्वेसन त केही पनि छैन। "Find the equilibrium price and quantity" भन्ने क्वेसन रहेछ। वान नम्बरको त एकदम सजिलो क्वेसन छ है, त्यही पनि म गर्छु है। ल, वान नम्बरको क्वेसनमा हामीलाई दिएको छ, डिमान्ड फङ्सन दिएको छ। ओके, डिमान्ड फङ्सन मैले पिडी लेखेँ। ल, डिमान्ड फङ्सन 450 plus 4 Q minus 2 Q square भनेर डिमान्ड फङ्सन एउटा दिएको छ। अर्को दिएको छ सप्लाई फङ्सन। ओके, ल, अर्को दिएको छ सप्लाई फङ्सन। सप्लाई फङ्सन पनि यसरी हामीलाई 30 plus 6 Q plus 2 Q square भनेर हामीलाई दुइटा एउटा डिमान्ड फङ्सन, एउटा सप्लाई फङ्सन दिएको छ। इक्विलिब्रियम प्राइस र क्वान्टिटी गर्नको लागि त for equilibrium price and quantity, demand function equals to supply function गर्न आइहाल्छ। फर यो आउँछ भने स्किप गर्नुहोस् है। Equilibrium price and quantity, demand function equals to supply function गरेर 450 plus 4 Q minus 2 Q square equals to 30 plus 6 Q plus 2 Q square। यो दुइटा इक्वल्स टु भइहाल्यो। अब यहाँ सल्भ गर्ने। अब यसलाई काटकुट गर्दाखेरि के हुन्छ? ल हेर्नुहोस्, यहाँ माइनस टू क्यू स्क्वायर र प्लस टू स्क्वायर के हुन्छ? माइनस टू क्यू स्क्वायर उता गयो भने फोर क्यू स्क्वायर हुन्छ, अथवा यो यता भयो भने फोर क्यू स्क्वायर हुन्छ। भनेपछि 450 सबैलाई उता लैदिउँ है। सबैलाई उता लगाएर त एउटा ठाउँमा जिरो राखौँ त, एउटा ठाउँमा जिरो राखौँ, सबैलाई उता लैदिउँ त। टू क्यू स्क्वायर प्लस यो टू क्यू स्क्वायर यता आयो, टू क्यू स्क्वायर प्लस यो सिक्स क्यू यता कि सिक्स क्यू। अब यो फोर क्यू उता जाँदा माइनस फोर क्यू है, ठिक छ नि? माइनस फोर क्यू प्लस यो 30 यताको 30 र यहाँ माइनस 450 भयो, माइनस 450 भयो। र यसलाई सल्भ गर्दाखेरि हाम्रो 4 Q square plus 2 Q minus कति? 420 भन्ने आउँछ। देयरफोर अब यहाँबाट त हामीलाई इक्विलिब्रियम क्वान्टिटी र प्राइस निकाल्नु छ। अब इक्विलिब्रियम क्वान्टिटी र प्राइस निकाल्नको लागि के गर्नुपर्छ हेर्नुहोस् त। इक्विलिब्रियम क्वान्टिटी र प्राइस निकाल्नको लागि हामीलाई क्यूको भ्यालु चाहियो होइन? यसलाई सल्भ गर्ने हो। अब यसलाई सल्भ गर्नलाई हामीले टूलाई कमन लेखिदिउँ न। यहाँ पनि टू छ, यहाँ पनि टू कमन जान्छ, यहाँ पनि टू कमन जान्छ, सजिलो हुन्छ नि त हिसाब गर्न। त्यही भएर टूलाई कमन लेखिदियो भने के हुन्छ त हाम्रो यहाँ? टू कमन लियो भने कति हुन्छ? 2 Q square plus Q minus 210 हो। 210 equals to zero भएर 2 Q square plus Q minus 210 equals to zero हुन्छ। अब कि त मिडल टर्म ब्रेक गर्ने, मैले भने नि है, अलिकति त्यस्तो गर्छु ल। कि त मिडल टर्म ब्रेक गर्ने हो कि त हामीले फर्मुला लगाउने हो। मैले यो एक्सर्साइज 3.1मा भनेको कुरा जस्तो लाग्यो है, 3.1तिर क्वाड्राटिक इक्वेसनमा भनेको कुरा हो कि। कि त यस्तो आयो भने मिडल टर्म ब्रेक गर्ने, कि त हामीले फर्मुला लगाउने। अब यसमा हाम्रो मिडल टर्म ब्रेक हुँदैन क्या। तपाईँले ट्राई गर्नुहोस् ल। हेर्नुहोस् न, यस्तो नम्बर खोज्नु जसको मल्टिप्लाई गर्दाखेरि हाम्रो 210 आउनु पर्यो, प्लस माइनस गर्दाखेरि वान आउनु पर्यो होइन? यता 210 इन्टु टू हो, अझ आउनु पर्यो। त्यस्तो नम्बर भेटिँदैन। त्यही भएर यसमा हामीले फर्मुला लाउने हो। फर्मुला के लाउने? Q equals to minus B plus minus root over B square minus 4 AC upon कति हो? टु ए हो। यो फर्मुला लाउने हो नि त हामीले, यो फर्मुला लगाउनु पर्छ है। बुझ्नु भएको नि? यो सजिलो भएर मैले अलिकति छिटो छिटो गएको छु है। हामी मेन मेन कुरामा जान्छौँ, यो वान नम्बरै भएर। अब यसलाई हिसाब क्यालकुलेटरमा हाल्नुहोस् कि के गर्नुहोस्। अब कम्पेयर गर्दाखेरि ए भनेको टू हो, बी भनेको वान हो, सी भने माइनस 210। मैले किन यति चाँडो गरेको छु भने तपाईँहरूलाई थाहा नि त, मैले अलरेडी यस्तो पढाइसकेँ नि त। त्यही भएर चाहिँ मैले चाँडो चाँडो गएको है यसमा चाहिँ। ल, माइनस बी भनेको minus one plus minus root over one square minus four into one, four into A भने टू रहेछ, sorry, four into two into C भनेको माइनस 210 यस्तो हुन्छ कि हो। माइनस 210 अनि यहाँ के हुन्छ? अपन टू इन्टु ए भनेको टू हुन्छ। र यसरी गर्दाखेरि minus one plus minus four into one by four हुन्छ है क्यू भनेको। ल हेर्नुहोस् त, minus one plus minus four into one by four हुन्छ है यसरी। अब हेर्नुहोस् त, क्यू यति भयो। क्यू यति भइसकेपछि अब क्यूलाई सल्भ गर्दाखेरि क्यू भनेको अब एउटा पोजिटिभ लिने कि त नेगेटिभ लिने? सुरुमा टेकिङ प्लस पोजिटिभ।
Q equals to -1 plus 4, ए 41 रहेछ है गाइस, यो मैले अलिकति उ गरेको कि 41। ल 41 बाई 4 भयो एउटा। अनि नेगेटिभ लिगौँ, माइनस भी नेगेटिभ लिगौँ त। नेगेटिभ लिँदाखेरि चाहिँ कति हुन्छ? Q equals to -1 minus 41 by 4 हुन्छ। ल यति भइसकेपछि अब हाम्रो नेक्स्ट, ल यति भइसकेपछि अब हाम्रो नेक्स्ट भनेको चाहिँ अब हाम्रो क्यूको भ्यालु आउँछ। पोजिटिभ लिँदाखेरि क्यू कति आउँछ? पोजिटिभ लिँदाखेरि चाहिँ हाम्रो क्यू 10 आउँछ, नेगेटिभ लिँदा चाहिँ -10.5 आउँछ। नेगेटिभ लिने होइन, यो पोजिटिभ लिने र क्यूको भ्यालु 10 आयो। अब क्यूको भ्यालु 10 आएपछि कुनै पनि एउटा इक्वेसनमा लगेर क्यूको भ्यालु हाल्ने। ल कुनै पनि एउटा इक्वेसनमा लगेर क्यूको भ्यालु 10 हाल्ने। जस्तै यो इक्वेसनमा हाल्दैन भयो, यो इक्वेसनमा हाल्दैन भयो। When Q equals to 10, so P कति आउँछ त? 450 प्लस 4 इन्टु 10 माइनस 2 इन्टु 10 स्क्वायर। ल यसरी सल्भ गर्ने। यसरी गर्दाखेरि हाम्रो पीको भ्यालु कति आउने रहेछ त? सल्भ गर्नुहोस् त, 290 कति, 290 आउँछ। यो वानको एकदम सजिलो है, यो एकदम सजिलो भएर चाहिँ यो मैले हतार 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 गरेको बुझ्नुभयो होला भन्ने आशा छ। ल अलिकति ओ यसरी चाहिँ क्लियर भयो है। ल हेर्नुहोस् त के गरेँ, दुईटा इक्वेसन छ अनि यो र यो इक्वल्स टु गर्ने, टक्क सल्भ गर्ने, क्यूको भ्यालु आउँछ फर्मुलामा खोलेर, अनि क्यूको भ्यालु एउटा पोजिटिभ लिने एउटा नेगेटिभ, यो सबैलाई सल्भ गर्दा 41 आउँछ, बाई 4 भयो, -1 प्लस माइनस, एकपटक प्लस लियो एकपटक माइनस लियो, एउटा प्लस लियो एउटामा माइनस लियो, र त्यो लिइसकेपछि अनि हाम्रो क्यू 10 आउँछ। त्यो 10लाई लगेर यो दुईटा मध्ये कुनै पनि इक्वेसनमा हालेपछि हाम्रो एन्सर आउँछ। 1 नम्बर त एकदम सजिलो छ कि, त्यही भएर ल यसलाई स्किप गर्दा पनि ठिकै छ है। अब बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा हामीलाई के सोधेको छ क्वेसन 2 नम्बरमा है, बी पनि हेर्नु 2 नम्बर हो, यहाँबाट सुरु भयो। फाइन्ड the maximum के भने रेभेन्यू भने हो कि नै, म्याक्सिमम रेभेन्यू पत्ता लगाऊ। अनि हामीलाई टिआर अलरेडी दिएको रहेछ है। हेर्नुहोस् त क्वेसन मजाले एकपटक। ल 2 नम्बरकोमा के रहेछ? 2 नम्बरको क्वेसनमा हामीलाई चाहिँ के सोधे, के दिएको छ त? हामीलाई म्याक्सिमम रेभेन्यू दिएको छ है। हामीलाई म्याक्सिमम रेभेन्यू भनेर चाहिँ टिआर समथिङ यसरी दिएको छ। ल हेर्नुहोस् त, त्यो भनेको रेभेन्यू हो के अरे, हामीलाई रेभेन्यू फङ्सन दिएको छ है, 4 क्यू स्क्वायर। ल हामीलाई के दिएको छ त? रेभेन्यू फङ्सन दिएको छ। अब रेभेन्यू फङ्सन दिइसकेपछि चाहिँ अब हामीलाई के भयो त? रेभेन्यू फङ्सन दिएपछि यहाँबाट चाहिँ हामीले म्याक्सिमम रेभेन्यू निकाल भन्यो। अब मैले योभन्दा अगाडिको एक्सर्साइजमा भनेको थिएँ, यस्तो क्वेसनमा म्याक्सिमम रेभेन्यू निकाल भन्ने बेला यसलाई सुरुमा त कम्पेरिङ गरिदिने कि क्वाड्राटिक इक्वेसनसँग कम्पेरिङ गर्ने, comparing with ax square plus bx plus सीसँग compare गर्दा ए 80, ए कति आयो? स्क्वायर के आयो? एक्स स्क्वायर भनेको त क्यू स्क्वायर जस्तै हो। सो ए भनेको -4 आयो, बी भनेको 80 आयो, सी छैन नि त, त्यही भएर सी 0 आयो। ओके, कम्पेरिङ गरेर चाहिँ भर्टेक्स निकाल्ने, मैले सुरुमै भने कम्पेरिङ गर्ने, भर्टेक्स निकाल्ने। भर्टेक्स भनेको के हो त? Minus b by 2a comma function of minus b by 2a हो। मैले चाहिँ यो तरिकाले सिकेको छु, तपाईँहरूले कुन तरिकाले सिक्नुभयो? अर्को दुईटा दिएको थिएँ मैले मेथड, मैले योबाट सिकेको छु। अब योबाट सिकिसकेपछि माइनस बी भनेको -80 बाई 2 इन्टु ए भनेको -4 कमा यहाँ कति राख्ने त? आएको एन्सरलाई यहाँ राख्ने माइनस बी बाई 2a होइन। अब यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 10 आउँदो रहेछ कि 10। अब यो 10लाई लगेर कहाँ राख्ने? यो फङ्सनमा राख्ने। त्यो भनेको 80 इन्टु 10 माइनस 4 इन्टु 10को स्क्वायर गरेर राख्दाखेरि हाम्रो 10 कमा 400 आउँछ। यसलाई सल्भ गर्दा 400 आउँछ नि। हो, क्वेसनले के सोध्यो त? कुन चाहिँ टोटल रेभेन्यू चाहिँ म्याक्सिमम कुन पोइन्टमा हुन्छ सोधे बेला चाहिँ वेन, अब यो भनेको एक्स छ कि क्यू छ? क्यू छ अहिले, त्यही भएर when Q equals to 10, x भएको बेला एक्स होइन, जे सोध्छ त्यही। When Q equals to 10, the total revenue is maximum at 400. Therefore, the total revenue maximum भनौँ न, टोटल रेभेन्यू म्याक्सिमम चाहिँ कति रहेछ? म्याक्सिमम चाहिँ कति रहेछ? 400 रहेछ। कतिको बुझ्नुभयो? एकदम सजिलो छ। कम्पेयर गर्ने, भर्टेक्समा ट्याक्क निकालिदिने। यो पोइन्ट हो, एभ्री टाइम यो पोइन्ट गयो, दिएको पोइन्ट एक्स वाइ जेड क्यू जे पनि हुन सक्छ। यो भनेको म्याक्सिमम मिनिमम भ्यालु भनेपछि क्यू 10 हुँदा, क्यू कति हुँदा चाहिँ म्याक्सिमम रेभेन्यू म्याक्सिमम हुन्छ भन्यो भने 10 हुँदा। हामीलाई रेभेन्यू फङ्सन दिएकै छ होइन। एकदम सजिलो क्वेसन छ। अब म्याक्सिमम सेल्स सोध्यो। अब 3 नम्बर, 3 नम्बर हेरिहाल्नुहोस्, 3 नम्बर। ल यो भइहाल्यो है। रिभर्स गर्नुहोस्, भिडियो बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोस्। कमेन्टमा अहिले भोइसमा नि रिप्लाई गर्न मिल्ने रहेछ, टक्क भोइसमै रिप्लाई गर्छु है त। ल बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोस्। ल 3 नम्बर, यो 2 नम्बर त सकियो, 3 नम्बर है। 3 नम्बर नि सजिलो छ कि पी इक्वल्स टु 300 माइनस 2 क्यू है। 3 नम्बरले दिएको क्वेसन कि हामीलाई के देख? पी देख 300 माइनस 2 क्यू। पी भनेको प्राइस हो, क्यू भनेको क्वान्टिटी हो। अनि म्याक्सिमम सेल निकाल भन्यो। अब म्याक्सिमम सेल निकाल भने भनेको सेल म्याक्सिमम भनेको सोधेको पोइन्ट हो हामीलाई। म्याक्सिमम सेल कति हुन्छ भनेको हो। यो भनेको चाहिँ हामीलाई रेभेन्यू कति हुन्छ नै भनेको। यो भनेको टिआर म्याक्सिमम चाहिँ कति हुन्छ भनेर सोधेको रहेछ। अहिलेको जस्तै हो, तर यहाँ त टिआर दिएछ छैन, प्राइस दिएछ भन्नु होला। अब हामीले टिआर निकाल्न आउँछ नि त। टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हो। हामीलाई प्राइस दिएको छ, कति दिएको छ? 300 माइनस 2 क्यू दिएको छ, इन्टु क्वान्टिटीसँग मल्टिप्लाई गरिदिएर त हामीले टिआर निकाल्न सक्यौँ। भनेपछि म्याक्सिमम सेल भन्यो भने त्यही सोधेको रहेछ, 300 क्यू माइनस 2 2 जा ए 2 क्यू स्क्वायर गरेर चाहिँ हाम्रो क्वेसन बन्यो है। क्वेसन बन्यो। अब comparing with AX square plus BX plus सीसँग compare गरेर ए 300, बी चाहिँ माइनस टू टू आयो, अनि सी कति आयो? जेरो। कम्पेयर पनि गरियो। अब के निकाल्ने? भर्टेक्स है त। अब निकाल्ने भर्टेक्स भनेपछि म्याक्सिमम सेल कति के सोधेको रहेछ त? टिआर म्याक्सिमम सोधेको रहेछ। म्याक्सिमम सेल भनेको माइनस बी बाई 2 ए र function of minus B by 2 A हो। सो माइनस बी भनेको माइनस ए छ, माइनस माइनस प्लस टू भयो, plus 2 by 2 into 300 equals to function of minus B by 2 A। यो भनेको हाम्रो 75 आउँदो रहेछ। यसलाई सल्भ गर्दा यो 75को भ्यालु ल यो इक्वेसनमा राख्नु पर्यो। अब क्वेसन भनेको त यो हो नि त, हामीले बनाएको क्वेसन, त्यही भएर त्यो क्वेसनमा लगेर राख्नु पर्यो। त्यो क्वेसनमा लगेर राखेपछि हाम्रो 11250 मैले गरिदिएँ ल। यसलाई यहाँ राख्ने, 300 into 75 minus 2 into 75को square राख्दाखेरि चाहिँ ट्याक्क आउने एन्सर हाम्रो 11250 रहेछ। देयरफोर टोटल रेभेन्यू म्याक्सिमम कुन पोइन्टमा हुन्छ होइन, लेख्ने चाहिँ कसरी भन्दा देयरफोर टिआर is maximum अथवा म्याक्सिमम सेल इक्वल्स टु लेखौँ न ल, क्वेसनले जे सोधेको त्यही। देयरफोर म्याक्सिमम सेल कति रहेछ त? 11250 when के त क्यू है, अहिले यक्स छैन, when Q equals to 75। अब दुइटै एन्सर समेटियो। क्यू 75 हुँदा म्याक्सिमम सेल 11250 रहेछ। भर्टेक्स निकाल्ने अहिलेसम्म सजिलो छ, 3 नम्बर पनि सकिन्छ। प्राइस दिएको छ, कन्फ्युज नहुने। म्याक्सिमम सेल भनेको टिआर निकाल्ने, प्राइस कति सेल भयो त भनेको त कतिवटा क्वान्टिटी कति प्राइसमा सेल भयो भने थाहा हुन्छ नि त, त्यही भएर टिआर निकाल्नु पर्यो, पी इन्टु क्यू। एकदम सजिलो छ 3 नम्बर। 3को ए नम्बर गरेको। ल 3को बी नम्बर तपाईँहरूले मजाले ढुक्कले सक्नुहुन्छ। 3को बीमा पनि प्राइस दिएको छ, क्वान्टिटी निकाल्ने अनि सेम मेथड छ। 3को बी म कुरा गरिनँ। अब हामी जाऊँ 3को 4 नम्बरमा जाऊँ। ल 4 नम्बरमा जाऊँ, 5 नम्बरमा नि जानै पर्छ, 6 7सम्म 8 9 गरौँला। बाँकीको त्यो लङ क्वेसनमा नि चारवटा त्यो लामो लामो क्वेसनहरूको त्यो चाहिँ म नेक्स्ट भिडियोमा गर्छु जस्तो लाग्छ है। ल हेरौँ के हुन्छ कुन भिडियोमा है, अब मुड हो। ल 4 नम्बर क्वेसन पढ्नुहोस् त। 4 नम्बरको नभए त्यो छुट्टै भिडियो गराएर फर 10 मार्क्स भनेर बनायो भने अलिकति रिच पनि आउँछ 10 मार्क्सको लागि, अनि तपाईँहरूलाई चाहिँ सिधै त्यो कति नम्बरमा छ भनेर हेर्न पर्दैन नि त, त्यही भएर मैले सायद अर्कैमा बनाउँछु कि है। ल अहिले 4 नम्बर हेर्नुहोस्। ल 4 नम्बर है, 4 नम्बरमा के के छ? ल 4 नम्बरमा चाहिँ हाम्रो पख्नुहोस् है त, क्यामेरा अलिकति अलि टिल्ट ओ। ल 4 नम्बरमा के के छ भन्दाखेरि 4 नम्बरमा हाम्रो दिएको छ Q equals to function of P दिएको छ कि, त्यो भनेको चाहिँ क्यू नै हो, यो भनेको क्यू हो कि फङ्सन अफ पी भनेको चाहिँ पी को फर्ममा छ है भनेको 30,000 माइनस 25 पी भनेको यो भनेको चाहिँ हाम्रो क्यू हो कि फङ्सन अफ पी भनेको यहाँ पी भएपछि यो अभियसली क्यू हो भनेको है। क्यू कति रहेछ त? क्यू भनेको हाम्रो 30,000 माइनस 25 पी रहेछ भनेर क्वेसनले दियो। अब यसमा पनि त्यही निकाल भन्यो होइन, टोटल रेभेन्यू नै निकाल भन्यो। अब टोटल रेभेन्यू निकाल्न के गर्नुपर्छ? Price into quantity. अब हामीलाई प्राइस दिएको छैन यो पालि है, पहिलाको पालि प्राइस दिएको थियो, क्यू दिएको थिएन। अब प्राइस दिएको छैन, सो प्राइसको पी नै हुन्छ। क्यू कति भयो त? 30,000 माइनस 25 पी भयो। अब मल्टिप्लाई गर्ने, 30 1 2 3 P minus 25 P square भयो। यो हाम्रो क्वेसन बन्यो। अब यो क्वेसन बनेपछि ए माइनस 25, बी भनेको हाम्रो 30,000, सी भनेको त 0 भयो। ठिक छ, यतिसम्म ठिक छ, केही गरेको छैन। सेम 3 नम्बर भर्टेक्स निकाल्नुहोस् त, भर्टेक्स निकाल्नुहोस्, माइनस बी बाई 2 ए हो कि 4 ए रे, 2 A, sorry 2 A। अनि function of minus B by 2 एलाई निकाल्नुहोस्। माइनस बी भनेको 30,000 अपन 2 इन्टु 25 गर्दाखेरि कति आउँछ? 600 आउँछ है। सल्भ गर्नुहोस्, मैले निकालेको है, 600 आउँछ यसलाई सल्भ गर्दा। र यो 600लाई लगेर यो क्वेसनमा राख्नुहोस् त पीको भ्यालु, किनकि यो भनेको पीको भ्यालुलाई 600मा लगेर यसलाई यहाँ राख्नुहोस् त कति आउँछ? 90,000 हो कि कति हो? टेन्स हन्ड्रेड थाउजन्ड त्यो त 9 लाख आउँछ, टेन्स हन्ड्रेड थाउजन्ड 10,000 लाख 10 लाख 90 लाख आउँदो रहेछ। भनेपछि टोटल रेभेन्यू कति रहेछ त भनेपछि जे सोधे त्यही, when Q equals to 600 म्याक्सिमम हो कि मिनिमम सोधेको? म्याक्सिमम हो नि है। When यो equals to 600, maximum revenue equals to 90 lakh भनेर लेख्न पर्यो है। यसमा अलिकति हिसाब मिस्टेक भयो भने इरर हो, कमेन्ट गर्नुहोस् न है। भने मेथड चाहिँ यही हो। ल, 4 नम्बरको मेथड पनि यही हो। अलिकति छिटो गएको छु है, तपाईँहरूलाई फाइदा हुन्छ नि त छिटो गयो भने भनेर। ल, 5 नम्बरको पनि यही हो, तर त्यहाँ यक्स भन्ने टर्म छ है। एक्स भन्ने टर्म छ 5 नम्बरको र यसमा चाहिँ प्रफिटको कुराकानी रहेछ। ए, हामीलाई प्रफिट फङ्सन देखाउँछ। नर्मल्ली 4, 5 पनि सेम नै हो। 5मा चाहिँ के छ भन्दाखेरि यहाँ यक्सको फर्ममा दियो। अहिलेसम्म प्राइस र क्वान्टिटी दिएको थियो, अब चाहिँ प्रफिट फङ्सन दिएछ। प्रफिट फङ्सन दिएपछि त्यही प्रफिट फङ्सन, जुन फङ्सन भनेको त्यसकै म्याक्सिमम निकाल्ने। प्रफिट फङ्सनको म्याक्सिमम निकाल भन्यो भने टिआर निकालेर काम छैन, प्रफिट फङ्सनै चाहियो हामीलाई। प्रफिट फङ्सन सर्टेन दिएको छ, अनि यसको कम्पेयर गरेर ए निकाल्ने, बी निकाल्ने, सी निकाल्ने, भर्टेक्स निकाल्ने, यहाँ आउँछ पोइन्ट, त्यसलाई लगेर क्वेसनमा राख्ने, आएको एन्सर चाहिँ हाम्रो म्याक्सिमम र मिनिमम जे सोधेको त्यही हो है। ल, 5 नम्बर नै मैले स्किप गरिदिएँ है। र 6 नम्बरको हो, 6 नम्बरको पनि म्याक्सिमम प्रफिट सोध्यो हो। 6 नम्बरकोमा चाहिँ अलिकति मजाले गर्छु। ल, 6 नम्बर हेर्नुहोस् है त। अहिलेसम्म सजिलो भएर, मैले सजिलो भएर स्किप गरेको छु। फेरि एनसी स्टडीले त स्किप गरी गरी पढाउनु होला भन्नु होला है। ल, 6 नम्बर हेर्नुहोस् त। 6को सल्युसन हामीलाई चाहिँ 6मा एउटा दिएको छ, टोटल कस्ट भनेको 100 प्लस 0.15 x square हो कि 0.5 हो? 0.5 जस्तो लाग्छ है मलाई यो। एकपल्ट क्वेसन हेर्नुहोस् है, 0.5 जस्तो लाग्छ है मलाई यो। ल, 0.5 x square TC र टिआर कति दिएको छ? टी 3 एक्स, ठिक छ। 6को 100 प्लस 0.15 x square अनि टिआर चाहिँ कति दिएको छ त? 3 एक्स। यो म 0.5 जस्तो लाग्छ है क्वेसन, मैले कपीको हेरेँ हो, त्यही भएर यो जति भयो नि अब हिसाब गर्नुपर्छ है। ल, यो क्वेसन दियो अनि हामीलाई चाहिँ म्याक्सिमम प्रफिट सोध्यो। अब प्रफिट सोध्यो, हेर्नुहोस् त, हामीलाई के सोध्यो त? प्रफिट चाहिँ म्याक्सिमम कतिमा हुन्छ भनेपछि त भर्टेक्स निकाल्नै पर्यो। अनि भर्टेक्स निकाल्दाखेरि चाहिँ सुरुमा हामीलाई प्रफिट चाहियो। यदि म्याक्सिमम रेभिन्यू सोधे भए हामीले रेभिन्यूको गर्थ्यौँ, म्याक्सिमम कस्ट सोधेको भए हामीले कस्टलाई कम्पेयर गर्थ्यौँ, तर हामीलाई म्याक्सिमम प्रफिट सोध्यो, त्यही भएर हामीले प्रफिटै निकाल्नु पर्यो। प्रफिट भनेको टिआर माइनस टिसी हो कि नै? टिआर माइनस टिसी हो। प्रफिट निकालौँ। अब प्रफिट निकाल्दा कति आउँछ? प्रफिट निकाल्दा 100 plus 0.015 x square minus 3 x। कि यो क्वेसन मलाई कति हो थाहा भएन अहिलेलाई। 0.015 रहेछ, यहाँ चाहिँ 15 एक्स स्क्वायर रहेछ। ल, यो आयो नि त, टिआर माइनस टिसी भनेको आयो है। के रहेछ टिआर माइनस टिसी? ए, एकछिन एकछिन है गाइज। 3 एक्स टिसी भनेपछि यसरी नै आउँछ, तर हुन चाहिँ टिआर माइनस टिसी, प्रफिट भनेको चाहिँ हाम्रो यस्तो हो नि त, टिआर इक्वल्स टु टिसी नै हो। टिसीमा टिआर घटाइदिए नि हुन्छ, टिसी माइनस टिआर माइनस टिसी हो हुन चाहिँ। ल, यसरी नै गरौँ न, टिआर माइनस टिसी जसरी नै उही नै हो। ल, यस्तो आयो, ठिक छ। टिआर भनेपछि 3 एक्सलाई अगाडि लेखिदिउँ। ल ल, यसरी गरौँ ल। 3 एक्स माइनस 100 माइनस 0.015 x square, यस्तो गरे नि भयो। 3 एक्स माइनस 100 माइनस 0.015 x square है। मलाई यो क्वेसन हेर्नु पर्यो कि क्वेसन ठ्याक्कै थाहा भएन कि बुक नभएर। ल, यो चाहिँ हाम्रो टिआर माइनस टिसी गऱ्यौँ है। टिआर भनेको 3 एक्समा अनि टिसी घटायो भने ट्याक्क माइनसै आयो है। त्यो ब्राकेटले गर्दा सबै गयो। अब त्यसपछि हामीले यसको ए भनेको कति हो? ए भनेको हाम्रो कति भयो अब? 0.015 भयो, माइनस 0.015 भयो, ठिक छ। बी भनेको कति हो? 3 हो। सी भनेको माइनस 100, भर्टेक्स भनेको minus b by 2a comma function of minus b by 2a है। सजिलो छ कि minus 3 by 2 into minus 0.015। ल, हेरौँ है त, क्वेसन कति रहेछ थाहा हुन्छ, म हिसाब गरेँ। ल, भर्टेक्स निकाल्नु त, minus 3 by 2 into minus 0.015 हो, 0.015 नै रहेछ। ल, 100 आउँछ है। यसलाई सल्भ गर्दाखेरि यो function of minus b by 2a हो। ल, यो गर्दा हाम्रो आउँछ 100। अब यो 100लाई कहाँ राख्नु पर्यो हाम्रो यो इक्वेसनमा हामीलाई? किनकि प्रफिट भनेर सोधेको, क्वेसनले केलाई म्याक्सिमाइज गर भनेको छ? क्वेसनले प्रफिटलाई म्याक्सिमाइज गर भनेको छ, त्यही भएर हाम्रो 100 आउँछ हो। त्यो 100लाई यहाँ राख्ने, 3 into 100 minus 100 minus 0.015 into 100को square गर्दाखेरि हाम्रो आउने भ्यालु कति हो? माइनस 50। हेरौँ है त कति आउँछ। 3 into 100 minus 100 minus 0.015 into 100को square गर्दा, सरी, प्लस 50 आउँछ हो, प्लस 50 आउँछ। भनेपछि प्रफिट कहिले म्याक्सिमम हुँदो रहेछ? देयरफोर म्याक्सिमम प्रफिट चाहिँ when x is equals to 100 profit maximum हुने रहेछ।
कतिमा? At 50। When X is to 100, profit is maximum at 50। यो यक्सको भ्यालु 100 हुँदा प्रफिट चाहिँ 50मा हुँदाखेरि चाहिँ म्याक्सिमम हुँदो रहेछ भनेको योले चाहिँ है, भर्टेक्सको 6 नम्बरको नि है। बुझ्नुभयो होला नि है। मैले चाहिँ यो फर्मुला नगरिकन गरेको छु। 6 नम्बरको नि भयो है। अब 7 नम्बरको पनि इन्ट्रेस्टिङ नै छ, सजिलो छ, एकदमै सजिलो छ। आइटम दिएको छ, यक्स आइटम, अनि हामीलाई फिक्स कस्ट दिएको छ, अनि for equation for total revenue र टोटल कस्ट, अनि प्रफिट फङ्सन निकाल्न पर्ने रहेछ। ल, अब हामीले 7 नम्बरको गरौँ। मसँग क्वेसन नभएर साह्रै गाह्रो भएको छ, तर नि मैले यहाँ यो चाहिँ पढाएको छु। अनि यो 10, 9, 9, 10, 11 चाहिँ बिस्तारै गरौँ ल है। 7को क्वेसन पढ्दै गर्नुहोस् त, बुक नभएर चाहिँ अलिकति झ्याउ भएको। ल, 7 नम्बर पढ्नुहोस् है। यसको मैले पार्ट 2 बनाउँछु होला है, त्यो इक्जाम्पल 10 होला। ल, 7को हेर्नुहोस् त के छ। आइटम छ, आइटम यक्स आइटम छ अरे होइन, यक्स आइटम छ अरे। अनि हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई फिक्स कस्ट दिएको छ, त्यो यक्स आइटम छ अरे। अनि हामीलाई फिक्स कस्ट दिएको छ आरएस 300 होइन, फिक्स कस्ट दिएको छ 300। अनि एडिसनल चाहिँ कति दिएको छ भन्दाखेरि भेरिएबल कस्ट, एडिसनल भनेको के रहेछ? एडिसनल यति भनेको चाहिँ यो बाहेक भेरिएबल कस्ट चाहिँ हाम्रो कति रहेछ? 4 रहेछ अरे। अब यक्स आइटम भनेको छ, आइटम भनेको यक्स आइटम भन्दा नि हामीले अब यसमा क्यू मानौँ न अहिलेलाई है, किनकि क्यूकै फर्ममा दिएको छ, यो दिएको छ होइन। भनेपछि हाम्रो टोटल कस्ट कति भयो? सुरुको क्वेसनको एन्सर हेर्नुहोस् त, टोटल कस्ट कति आउँछ त? ए नम्बरको टोटल कस्ट भनेको त fix cost plus variable cost हो। यो भनेको त fix cost plus variable cost हो। फिक्स कस्ट भनेको त 300 भयो, भेरिएबल कस्ट भनेको 4 इन्टु क्यू भयो क्या। अहिले क्वान्टिटी भनेको क्यू, जहिले नि भेरिएबल कस्ट गर्दाखेरि चारवटा कतिवटाको त क्यूवटा क्वान्टिटीको हो नि त, इन्टु 4 गर्ने। त्यही भएर जहिले पनि भेरिएबल कस्ट चाहिँ प्रायः यसरी इन्टु क्यूमा आउँछ। मैले अगाडिको च्याप्टरमा पनि डिस्कस गरेको थियौँ नि हामीले है, एक्सको फर्ममा गरेको थियौँ, मैले यहाँ क्यू आयो, त्यति फरक हो। बुझ्नु भएको छ कि नै? मैले यहाँ क्वेसन एकदम उ भयो है। टोटल कस्ट भनेको fix cost plus variable cost हो। फिक्स कस्ट भनेको 300 प्लस भेरिएबल कस्ट भनेको चाहिँ 4 इन्टु यति गरेर हाम्रो कति आयो त? कति हो यो? 300 प्लस 4 क्यू चाहिँ हाम्रो के रहेछ? टोटल कस्ट रहेछ। अनि अर्को टोटल रेभिन्यू निकाल भनेको टिआर भनेको त पी इन्टु क्यू हो, ठिक छ, पी इन्टु क्यू हो टिआर भनेको है। अब हाम्रो यहाँ पी पनि दिएको छ कि नै? हामीले एउटा इक्वेसन दिएको छ, हेर्नुहोस् त क्वेसनमा 8 Q equals to 464 minus 4 P भनेर दिएको छ। के दिएको छ त? 8 Q equals to 464 minus 4 P। यसमा पीलाई एक्लै पारिदिनुहोस् न। पीलाई एक्लै गर्दा 8 क्यू, 8 क्यू, अनि त्यसपछि के हुन्छ भन्दाखेरि पीलाई एक्लै पार्ने हो भने 4 पीलाई अगाडि लिएर आऊँ। 4 P equals to, 4 P equals to के भयो त? 4 पी यतापट्टि आयो, 464 minus 8 Q भयो र पीको भ्यालु 464 minus 8 Q by कति भयो त? पीको भ्यालु 464 minus 8 Q by 4 भनेर हाम्रो पीको भ्यालु आउँछ नि, त्यो पीको भ्यालु यहाँ राखिदिने के, 464 minus 8 Q by 4 भनेर पीको भ्यालु यहाँ आउँछ। अनि इन्टु क्यू चाहिँ हाम्रो क्यू नै हुन्छ, किनकि हाम्रो क्यू आइटम भनेर लेट गरेको छौँ नि त। कतिवटा आइटम भन्दाखेरि क्यूवटा आइटम भनेर लेट गरेको छौँ, एक्स लेट गरेको छैनौँ कि अहिलेलाई, किनकि बुकमै क्यू दिएको छ नि त, त्यही भएर क्यू आइटम भनेर लेट गरेको कारणले चाहिँ टिआर भनेको पी इन्टु क्यू गऱ्यौँ। र टिआर पनि हाम्रो टोटल रेभेन्यू कति आयो? 464 Q minus 8 Q square by 4 आयो है। टिआर पनि आयो, क्वेसनले सोधे अनुसार टिआर पनि आयो। अब क्वेसनले के सोधेको? प्रफिट फङ्सन निकाल अरे बी नम्बरले। यो ए नम्बरले सोधेको क्वेसन थियो, ए नम्बरले सोधेको निकाल्यौँ। बुझ्नुभयो कि क्वेसन? फिक्स कस्ट दिएको छ 300, एडिसनल भन्यो भने चारवटा, कतिवटाको त नि? क्युवटा आइटमको क्या, क्युवटा आइटमको। आइटम भने हो नि त हामीलाई, आइटम भनेपछि क्युवटा आइटमको भने हो। अनि हामीले एउटा फङ्सन दिएको छ 8 Q equals to 464 minus 4 Q। यहाँबाट पनि ल क्यूलाई एक्लै पारिदिने होइन, पीलाई एक्लै पारिदिएर यहाँनिर टिआरको लागि पी लिएर आएँ, अनि क्यूवटा आइटम भनेर क्यूलाई क्यू लेट गरेर क्यू नै भयो, अनि यसरी टिआर आयो, टिसी आयो, ठिक छ। अब प्रफिट फङ्सन सोध्यो, प्रफिट फङ्सन निकाल्न नि आउँछ बी नम्बरमा। प्रफिट फङ्सन भनेको टिआर माइनस टिसी। टिआर भनेको 464 Q minus 8 Q square by 4 minus TC भनेको 300 प्लस माइनस कति हुन्छ? नभए यस्तो गरिदिउँ न, अझै यसलाई सर्ट फर्ममा गर्ने हो भने पख्नुहोस् है त, अझै यसलाई सर्ट फर्ममा गर्ने हो भने 464 by 4 गर्ने। 464 by 4 भनेको 116 क्यू माइनस अनि 4 बाई 8 भनेको 2 क्यू स्क्वायर हुन्छ कि। 4 डिभाइड बाई 460 भनेको 116 Q minus 4 divide by 8 भनेको 2 क्यू स्क्वायर हुन्छ। र यसरी गर्दाखेरि चाहिँ हाम्रो प्रफिट फङ्सन आउँछ टिआर माइनस टिसी गरौँ, अब चाहिँ सजिलो हुन्छ। 116 Q minus 2 Q square minus TC भनेको त 300 हो, 300, फेरि यो प्लसलाई के गराइदिन्छ? माइनस 4 क्यू गराइदिएर हाम्रो टिआर पनि आउँछ। 116 Q minus 2 Q square minus 300 minus 4 Q। यसलाई गर्दाखेरि 112 क्यू, यसमा 16मा एउटा क्यू, चारवटा क्यू घटाए 12 भयो, माइनस 2 क्यू स्क्वायर माइनस अनि 300 भनेर हाम्रो एउटा फङ्सन आउँछ, प्रफिट फङ्सन है। ल, यसरी प्रफिट फङ्सन आउँछ। अब यो प्रफिट फङ्सन आइसकेपछि सी नम्बरले के भन्यो त? म्याक्सिमम प्रफिट निकाल भन्यो। म्याक्सिमम प्रफिट चाहिँ कुन चाहिँ क्यू भन्ने पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ, यसरी म्याक्सिमम प्रफिट र यो निकाल भन्यो भने चाहिँ के निकाल्ने? भर्टेक्स निकाल्ने, माइनस बी बाई 2 ए। अनि त्यसको भ्यालु चाहिँ यतापट्टि राखिदिने, minus B by 2 A। Vertex निकाल्दा कति आउँछ? यसलाई सल्भ गरेर आउँदाखेरि ए भनेको कति हो? अब ए भनेको माइनस 2 हो, बी भनेको म्याक्सिमम भनिन्छ कि मिनिमम भनिन्छ, त्यो हेर्नुहोस् त है। होइन, म्याक्सिमम हो कि मिनिमम सोधेको क्वेसनले, त्यो निकालेर आएको भ्यालु, यो आएको भ्यालु क्यूको भ्यालु आयो। अनि यहाँ आएको भ्यालु म्याक्सिमम सोधेको भने म्याक्सिमम, मिनिमम सोधेको भने मिनिमम भ्यालु चाहिँ भयो। यो चाहिँ 7को सी नम्बरको चाहिँ यो यसरी ए नम्बर भयो, बी नम्बरको फङ्सन निकाल्यौँ, यो फङ्सनलाई कम्पेयर गर्ने, प्रफिट भनेको त्यही भएर प्रफिट फङ्सनलाई नै कम्पेयर गर्ने हो है त। ल, 7 नम्बरको पनि ठिक छ है। 1 2 कति आउँछ कि यता? यता चाहिँ 28 जति आउँछ नि, यता चाहिँ 1268 आउँछ कि। यसलाई सल्भ गर्दै गएपछि यो हाम्रो चाहिँ 28 एक्स क्यू 28 हुँदा चाहिँ यो 1268 चाहिँ म्याक्सिमम हो कि मिनिमम हुन्छ भनेर चाहिँ हाम्रो यो भ्यालु आउँछ। ल, 7 नम्बरको भयो। 8 नम्बरको पनि सेम त्यस्तै छ है। 8 नम्बरको नि म गर्दिनँ। 8को चाहिँ डीमा हेर्नुहोस् त। ल, एबिसी सेम छ। 8को डीमा ब्रेक इभेन पोइन्ट निकाल भनेको, त्यो भनेको चाहिँ हाम्रो pi equals to profit equals to 0 गरेर टिआर माइनस टिसी गरेर चाहिँ ब्रेक इभेन पोइन्ट निकाल्ने हो कि। 8 नम्बरको खासै गाह्रो छैन, अरू सेमै छ, सेमै छ एबिसी। डी नम्बरमा चाहिँ के गर्ने? टिआर माइनस टिसी इक्वल गरेर चाहिँ क्यूको भ्यालु निकाल्ने है। 8को डीमा चाहिँ 8को डीको हिन्ट के भन्छ? हिन्ट, 8को डीको हिन्ट चाहिँ टिआर माइनस टिसी गर्ने, अनि यसमा हिसाब गरेर क्यूको भ्यालु निकाल्ने। त्यो भनेको ब्रेक इभेन पोइन्ट। आइदर दुईटा आउँछ कि, दुईटा भ्यालु आउँछ है, 2 र 50 आउँदो रहेछ। 9 नम्बरको चाहिँ अब हाम्रो यहाँ 9 नम्बरको अहिले नहेर्नुहोस् है। 9 नम्बरको डेरिभेटिभको इन्क्लुडेड छ। 9 नम्बरको क्वेसन टाइप पछाडि आउँछ, थुप्रै छ 9 नम्बरको जस्तो क्वेसन। टेन्सन नलिकन 9 नम्बर अहिले नहेर्नुहोस्। 9को ए नहेर्नुहोस्, सीहरू 9 हेर्दै नहेर्नुहोस् है, किन भन्दाखेरि सबै डेरिभेटिभको क्वेसन इन्क्लुडेड छ, त्यही भएर 9 नम्बर अहिले नहेर्नुहोस्। ल, अब बाँकी रह्यो 10, 11, 12, एकदम इम्पोर्टेन्ट क्वेसन। त्यो चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु, किनभने त्यो भिडियोमा चाहिँ ट्याक्क थम्बनेल पनि 10 मार्क्सको लागि इम्पोर्टेन्ट भनेपछि त सबैजनाले हेर्नुहुन्छ र इम्पोर्टेन्ट पनि हो, मैले यत्तिकै भनेको होइन। त्यही भएर चाहिँ हामीले अब सिधै 10 नम्बरवाला क्वेसनलाई मोर फोकस गरेर चाहिँ त्यो भिडियोमा चाहिँ म राम्रोसँग 10 नम्बरको सुरुबाटै म राम्रोसँग बुझाएर चाहिँ हाल्छु है। Thank you for watching till the end। च्यानललाई सब्सक्राइब, सेयर चाहिँ गरिदिनु होला है त। ल,